Half, half, half. Fold in half. Up, and get this bit and fold back in there.
Okay.
Anita, I didn't put, I'm not allowed to bring these to Nepal, so I didn't put the bag.
High, नमस्ते एभ्री वान। सो फाइनली हामी चाहिँ अहिले धम्पुस गाउँमा आइसकेका छौँ र यो श्री पृथ्वीनारायण सेकेन्डरी स्कुलमा चाहिँ आज हामीले चाहिँ डिएफजी, डेज फर गर्ल्सको किट्स चाहिँ हामीले 50 जना बालिकाहरूलाई चाहिँ हामीले वितरण गर्नेछौँ। डेज फर गर्ल्सको किट्स भनेको चाहिँ यो चाहिँ धोएर पुनर् प्रयोग गर्न मिल्ने किट्स हो। So it will last for 3 to 4 years. अनि बालिकाहरूलाई चाहिँ हामीले चाहिँ what is menstruation, मेन्सुरेसनको चाहिँ हामीले त्यो मेन्सुरेसन हुने बेला चाहिँ कस्तो ख्याल राख्नुपर्छ भन्ने कुराहरू पनि हामीले सिकाउँछौँ। र यो ब्याग जुन हामीले दिन्छौँ, त्यो ब्याग चाहिँ उहाँहरूले धुँदै प्रयोग गर्नुभएमा चाहिँ 3देखि 4 वर्षसम्म चाहिँ त्यो खप्छ र it's eco friendly र त्यही कुराहरू नै हामीले आज वितरण गरेर चाहिँ हामी यहाँबाट फर्किन्छौँ।
You've got to keep active. You've got to keep your mind active and your body active. Yeah, otherwise you become an old lady, and I don't want to be an old lady.
No, that will be a very harmful for your life.
That's right. We're doing a distribution at a secondary college in the village of Dhampus.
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 Dhampus. Dhampus.
Dhampus. All the beautiful children here, so we're going to be doing some education and handing out the kits. Dhampus.
Dhampus.
अध्यक्ष आदरणीय भोजराज पाण्डे सरलाई हार्दिक अनुरोध गर्दछु। पोखरा प्याराडाइजका पराजुलाई पराजु। त्यसै गरी क्लब अफ पोखरा प्याराडाइजका अध्यक्ष आदरणीय दीपक गुरुज्यूलाई अनुरोध गर्दछु।
विषयवस्तु समेटेर यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो स्पोन्सर प्रमुख अतिथि डायरेक्ट रूपमा सम्पन्न गर्न खोजिरहेका छौँ। हाम्रो अर्को ओरिएन्टेसन सेसन हाम्रो अर्को सभा हलमा चलिरहेको छ, अर्को कक्षामा चलिरहेको छ। त्यही भएर हामीले विद्यार्थीहरूलाई दुई भागमा विभाजन गरेका छौँ। यहाँ हाम्रो यो वितरण कार्यक्रममा हाम्रो क्लास 9का नानीहरू पनि एकछिनमा आउँदै हुनुहुन्छ। यो 6 क्लासको नानीहरू, यहाँहरूले चाहिँ हाम्रो अतिथिज्यूहरूले, हाम्रो आयोजकज्यूहरूले जुन सहयोगी संस्थाका महानुभावहरूले भनेका कुराहरू, जीवनोपयोगी कुराहरू, विशेष गरेर ग्रामीण इलाकामा धेरैजनाले किशोरी अवस्थामा, धेरै किशोरी शिक्षाको अवस्थामा धेरै पीडाहरू भोग्नु परेको, धेरै स्वास्थ्य सम्बन्धी समस्या भोग्नु परेको, जसले गर्दाखेरि धेरै संवेगात्मक समस्याहरू भोग्नु परेको र त्यसले अन्ततोगत्वा अलि अप्रिय घटनाहरू पनि निम्ताइरहेको अवस्था हामीले चाहिँ देख्न सकिरहेका छौँ। त्यसले अझ बहिनीहरूले प्रयोग गरिसकेपछि त्यसको फिडब्याक दिनुहुनेछ र त्यसको एनालाइज गरेर, त्यसको रिभ्यू गरेर अबका दिनहरूमा फेरि कसरी जान सकिन्छ भन्ने कुरा फेरि रोटरी क्लब अफ पोखरा प्याराडाइजको तर्फबाट हिजो मलाई सायद दिपकजीले मलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो र यो छोटो समयमा पनि उहाँले जुन कार्यक्रम व्यवस्थापन गर्नुभयो, मैले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत साथीहरूसँग परामर्श गरेँ। धेरै सङ्घ संस्थाहरू आउनुहुन्छ अनि एकचोटि आइसकेपछि कता हो कता, कता हो कता त्यस्तो भइरहेको छ। यो रियल कुरा जे हो त्यही भन्नुपर्छ। तर हामीसँग धेरै ठुलो हामीले सहयोगको अपेक्षा नै गर्दैनौँ। तर के हो त भन्दाखेरि निरन्तर यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको चाहिँ यो भौतिक आर्थिक रूपले सहयोग आफ्नो ठाउँमा छ, त्योभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूलाई अथवा आगामी दिनहरूमा भाइहरूसँग, विद्यार्थी भाइहरूसँग पनि सम्बन्धित, विद्यालयका शिक्षकहरूसँग सम्बन्धित यस्ता अवेरनेसका प्रोग्रामहरूले साँच्चै नै हाम्रो चाहिँ जीवन स्तरमा, हाम्रो जीवनशैलीमा, हाम्रो व्यवहारमा परिवर्तन भयो भने त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धि हुनेछ।
गरी यो डेज फर गर्ल्स नेपाल अन्तर्गत चाहिँ यो चाहिँ हाम्रो चाहिँ किशोरीहरूको लागि सुनौलो दिन भनेर पनि चिनिन्छ। अनि यो प्याड चाहिँ हाम्रो यो चाहिँ विशेष गरी चाहिँ के हुन्छ भने रियुजेबल सेनिटरी प्याड भन्छौँ होइन। यो चाहिँ के हुन्छ भने हामीले स्कुलमा अघि हाम्रो सरले पनि भनिसक्नु भएको छ, त्यो प्याड चाहिँ तपाईँहरूको युज गर्नुहुन्छ, तपाईँहरूले फेरि त्यो चाहिँ फाल्नुपर्छ होइन। तर यो प्याड चाहिँ हामीले कम्तीमा पनि तपाईँहरूले प्रयोग गर्दाखेरि चाहिँ धुँदै फेरि पुनर्प्रयोग गर्नुभयो भने यो 3 to 4 years, 3 देखि 4 वर्षसम्म चाहिँ यो चाहिँ टिक्छ। अनि त्यो कारणले गर्दाखेरि यो चाहिँ इको फ्रेन्डली, यो चाहिँ कटनबाट बनेको हुन्छ। अनि प्याडमा चाहिँ त्यहाँ स्पेसल मेटेरियल के हुन्छ भने PUL भन्ने पुल भन्ने हुन्छ होइन। त्यो मेटेरियलले चाहिँ त्यो कटनले यस्तो एउटा प्याड होल्डर हुन्छ, त्यो रगत चाहिँ तपाईँको प्यान्टिजमा लाग्दैन होइन, प्यान्टीहरूमा लाग्दैन। अनि यो चाहिँ तपाईँको सुरक्षित हुन्छ। अनि विशेष गरी यसले चाहिँ तपाईँहरूको स्वास्थ्यलाई चाहिँ धेरै धेरै राम्रो चाहिँ गर्छ होइन। जस्तै हामीले बजारमा प्रयोग गर्ने प्याडहरूले चाहिँ के गर्छ भने हामीले धेरै वर्षसम्म चाहिँ हामीले त्यो प्रयोग गर्दै जाँदाखेरि चाहिँ भनिन्छ औसत महिलाहरूको उमेरमा चाहिँ 3000 पटक चाहिँ मेन्स्ट्रुएसन हुन्छ होइन। 12-11 वर्षको उमेरबाट, 12-13 वर्षको उमेरबाट चाहिँ हाम्रो त्यो मेन्स्ट्रुएसन सुरु हुन्छ। अनि मेनोपज भनेर चाहिँ एउटा चाहिँ सर्टेन टाइममा गएर चाहिँ त्यो रोकिन्छ होइन। त्यो महिनावारी रोकिने बेलासम्म चाहिँ तपाईँको चाहिँ 3000 पटक तपाईँको चाहिँ रगत जान्छ कि। अनि त्यसमा त तपाईँले त त्यो किन्दै प्रयोग गर्नुभयो भने त तपाईँले धेरैभन्दा धेरै त्यो केमिकलयुक्त बाहिरको चाहिँ के अरे त्यो लगाए पछाडि चाहिँ तपाईँलाई हानि गर्छ। हाम्रो अभिप्राय भनेको चाहिँ के हो भने कम्तीमा पनि तपाईँहरू चाहिँ आफै सचेत भएर केमिकलयुक्त प्रयोग गर्नुभन्दा यो प्रयोग गर्दाखेरि चाहिँ अलिकति तपाईँलाई थप फाइदा हुन्छ भनेर हामीले चाहिँ यो बाँड्ने गरेको छौँ। विगत हामीले धन्य धन्य म चाहिँ अर्को संस्था पनि चलाउँछु, 10-12 वर्ष अगाडिबाट हामीले विभिन्न स्कुलमा चाहिँ गएर चाहिँ हामीले हरेक वर्ष बाँड्ने गरेको छौँ। अनि Rotary Club of Pokhara Paradise चाहिँ हाम्रो यो 3 वर्ष भयो हाम्रो स्थापना भएको। हामी यो 3 वर्षको दौरानमा हामीले मोर देन 200-300 जना बालबालिकाहरू चाहिँ हामीले बाँडिसकेको छौँ है। अनि हामीले चाहिँ गएर यसरी नै क्लास लिन्छौँ, मेन्स्ट्रुएसन भनेको के हो, महिनावारी हुने बेलामा कस्तो कस्तो कुराहरू ध्यान दिनुपर्छ। अनि महिनावारी त हामीले कति लुकाउँछ नि त होइन, घरमा लुकाइन्छ, हामीले भन्दैनौँ कहिलेकाहीँ, अनि लजाउँछौँ, त्यो लजाउनु हुँदैन होइन। रोग भनेको कुरा कतिखेर लाग्छ भन्ने कुरा थाहा हुँदैन, महिनावारीमा पनि कति प्रब्लमहरू हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी जस्ट एकदम त्यो सचेतनामूलक यो कार्यक्रम हो। मेन्स्ट्रुएसन गभर्मेन्टले पनि हाम्रो चाहिँ मेन्स्ट्रुएसनको लागि भनेर विद्यालयमा प्याडहरू दिने गरेको छ होइन। तर नेपालमा कति ठाउँहरूमा यस्तो अवस्था पनि थियो कि जहाँ चाहिँ प्याड लाउन नपाएर स्कुल जान चाहिँ बालिकाहरू चाहिँ वञ्चित हुन्थ्यो कि। त्यो चाहिँ नहोस् भनेर सुरु भएको यो कार्यक्रम अहिले चाहिँ world wide Days for Girls Nepal भन्ने, Days for Girls International भन्ने चाहिँ वर्ल्ड वाइड एउटा चाहिँ ठुलो कार्यक्रम छ। जस्तै डाइन आउनुभएको छ all the way from Australia होइन, they have been supporting in different countries के है। उहाँहरूले चाहिँ विभिन्न अरू अरू देशमा पनि सपोर्ट गर्नुहुन्छ, हजारौँ हजारौँ पठाउनुहुन्छ अस्ट्रेलियामा। उहाँ लगायत यहाँ साथी पनि हुनुहुन्छ होइन, उहाँहरू आफै बनाउनुहुन्छ, उहाँहरूले पठाउनुहुन्छ होइन। यो चाहिँ हाम्रो सम्पूर्ण, यो चाहिँ हाम्रो बहिनी डेज फर गर्ल्स लमजुङ इन्टरप्राइजको चाहिँ अनिता बहिनी छ। उहाँले चाहिँ डेज फर गर्ल्स नेपाल अन्तर्गत सिकेर अनि यो सबै बनाएर यो चाहिँ हामी नेपालमै यो प्रडक्ट गरेको प्रडक्ट हो। अनि हामीले चाहिँ यही कुरा चाहिँ आज तपाईँहरूलाई चाहिँ हल्का अहिले एकछिन पछाडि म त्यो डेमो भनेर अनि हल्का मेन्स्ट्रुएसन भनेको थोरै रूपमा चाहिँ सरसर्ती हामी बताउँछौँ। सम्भवतः स्वास्थ्य तथा शारीरिक शिक्षामा पनि तपाईँहरू कति कुरा त पढ्नुहुन्छ होइन, तर पनि आज चाहिँ हामी सरसर्ती बताएर चाहिँ हामी यो अहिले डिस्ट्रिब्युसन पनि गर्छौँ। मेन औचित्य भनेको नै हामी चाहिँ इको फ्रेन्डली बन्नुपर्छ। हामीले फालेको प्याडहरू चाहिँ त्यो कुहिन एकदम टाइम लाग्छ क्या है, अनि डिस्पोज गर्नलाई टाइम लाग्छ। अनि हामी चाहिँ कसरी हुन्छ, हामी बस्ने अर्थलाई चाहिँ माया गर्नुपर्छ भनेर नै हामीले चाहिँ यो इको फ्रेन्डली बनाउन बच्चाहरूलाई आजैबाट चाहिँ हामीले चाहिँ सहयोग गरौँ, अलिकति भए पनि ज्ञान दिउँ भनेर हाम्रो मुख्य उद्देश्य नै त्यही रहिआएको छ। र हामी त्यही भन्दै हामी यहाँ अस्ट्रेलियाबाट लगायत हाम्रो रोटरी क्लब अफ पोखरा प्याराडाइजबाट र हाम्रो भोलिन्टियर साथीहरू अनि हाम्रो डेज फर गर्ल्स लमजुङ इन्टरप्राइजको ट्रेनर होइन अनिता दिदी पनि हामी यहाँ आएको छौँ। सो सम्भवतः हामी एकछिन पछाडि चाहिँ तपाईँहरूलाई वितरण गर्छौँ, कसरी प्रयोग गर्ने भन्ने कुरा हल्का सिकाउँछौँ अनि त्यसरी आजको कार्यक्रम चाहिँ एन्ड गर्छौँ।
ल है, फेरि एकचोटि पिटाउन है। र उपाध्यक्ष दिपा गुरुङज्यू, फाउन्डेसन चेयर सिर्जना थापाज्यू र
Thank you very much. I'm very happy to be able to come up to your school and help distribute these kits. Hopefully it will make a real difference to your life. They should last you 3 to 4 years. All you need to do is wash them out and reuse them again. It means you won't miss any school. You won't miss anything in your life merely because you have your period.
For Girls International भन्ने चाहिँ यो चाहिँ इन्टरनेसनल अर्गनाइजेसन हो। डेज फर गर्ल्स नेपाल भन्ने पनि किशोरीहरूको लागि सुनौलो दिन भन्ने एउटा कार्यक्रम पनि छ है। यसको हेड अफिस चाहिँ काठमाडौँमा छ। उहाँहरूको च्याप्टर चाहिँ विभिन्न ठाउँमा जस्तै पोखरामा चाहिँ अनि कास्की इन्टरप्राइज होइन, बागलुङमा बागलुङ इन्टरप्राइज भने जस्तै विभिन्न विभिन्न जिल्लाहरूमा इन्टरप्राइज हुन्छ होइन। अनि हामीले चाहिँ कुनै बेला चाहिँ हामीले लमजुङ इन्टरप्राइजको चाहिँ हामीले चाहिँ जिम्मा लिएको थियौँ। अनि यो चाहिँ सम्पूर्ण हामीले लमजुङमा चाहिँ उत्पादन गरेर विभिन्न ठाउँमा चाहिँ स्कुल स्कुलमा गएर चाहिँ हामीले चाहिँ नै मेन्स्ट्रुएसन भनेको के हो भनेर चाहिँ मेन्स्ट्रुएसनको बारेमा चाहिँ बताउने र त्यसको चाहिँ हामीले यो विद्यालयमै गएर पनि हामीले चाहिँ यो पड ट्रेनिङ भन्छ कि, यसलाई चाहिँ पड भन्छौँ होइन। यो हेर्दाखेरि चिटिक्क परेको होइन, रुमाल जस्तो देखिन्छ होइन। यसलाई चाहिँ यो डेज फर गर्ल्सले चाहिँ डिएफजीले चाहिँ पड भन्छ है। अनि यस्तो यस्तो बनाउनुको लागि पनि हामीले ट्रेनिङहरू लैजाने गरेको थियौँ होइन। अनि पछिल्लोचोटि चाहिँ हामीले ब्यागै बनाएर कम्तीमा पनि 3-4 वर्ष चाहिँ टिकोस् भनेर हामीले ब्याग बनाएर ब्यागभित्र के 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 मेटेरियलहरू छ भनेर हामीले अहिले भन्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ यो एउटा फ्लिप चार्ट चाहिँ म सरसर्ती मात्रै देखाउन चाहन्छु होइन। अघि नै मैले भनिसकेँ औसत आफ्नो उमेरमा चाहिँ यो 3000 पटक चाहिँ हाम्रो मेन्स्ट्रुएसन हुन्छ अरे होइन। लाइफमा कतिचोटि हुन्छ अरे मेन्स्ट्रुएसन? अनि मेन्स्ट्रुएसन भनेको पिरियड भनेको अनि त्यसलाई नेपालीमा के भनिन्छ? महिनावारी होइन, रजस्वला पनि भन्छ होइन। अनि कति ठाउँमा त पर हुनु होइन, छुई हुनु होइन, अनि यस्तो यस्तो कुराहरू छ। अनि विशेष गरी हाम्रो यो एउटा छाउपडी प्रथा भन्ने छ होइन। यो चाहिँ विकट एउटा हाम्रो वेस्टर्न रिजनमा चाहिँ अलिकति त्यो चाहिँ एउटा नराम्रो प्रथाहरू पनि हाम्रो चाहिँ रहिरहेको छ। त्यसमा चाहिँ महिनावारीको बेलामा अनि त्यो एउटा सानो गोठमा बसेर कति त्यो बालिकाहरू महिलाहरू चाहिँ त्यहाँ सर्पले टोकेर कहिलेकाहीँ रेप केसेसहरू भएर बितेको त्यो घटनाहरू पनि आउँछ होइन। त्यो कारणले गर्दाखेरि हामी बिस्तारै अब चाहिँ यो हाम्रो यो मानव एउटा यो विकसित यो जाति होइन एउटा हुँदै जाँदाखेरि चाहिँ हामी चाहिँ कति कुराहरू चाहिँ हामीले परिमार्जन गर्दै लानुपर्छ, कति कुराहरूलाई चाहिँ हामीले कति बार्ने, कति हदसम्म चाहिँ हामीले त्यसलाई राख्ने, कति हदसम्म चाहिँ त्यसलाई चाहिँ छोड्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि सिकिन्छ होइन। आज चाहिँ हामी यसलाई चाहिँ धेरै लामो यो फ्लिप चार्ट चाहिँ हाम्रो कम्ती नै 2 घन्टाको सेसन हुन्छ, तर तपाईँहरूलाई चाहिँ कम्ती नै यहाँ त फिमेल टिचरहरू हुनुहुन्छ होइन, हेल्थको टिचर हुनुहुन्छ, अवश्य नै उहाँहरूले पनि कति कुराहरू मेन्स्ट्रुएसनको बारेमा भन्नुभएको छ होला होइन। अनि यसमा चाहिँ अब रिप्रोडक्टिभ हेल्थको बारेमादेखि लिएर अनि यो महिनावारी भनेको के हो होइन, कति बालिकाहरू बच्चाहरू चाहिँ के हुन्छ भने पहिलोचोटि चाहिँ त्यो रगत बग्ने बेलामा डराउँछ क्या होइन, डर लाग्छ नि होइन, के भयो होला जस्तो लाग्छ है। अनि आफ्नो मम्मीलाई अब कतिले त भनिरहेको हुन्छ, कतिले त भन्दै भन्दैन, लुकाइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ आफ्नो चाहिँ बिस्तारै आफ्नो त्यो महिनावारी भनेको चाहिँ एउटा एडोलसेन्स पिरियड होइन, पढाएको छ नि होइन एडोलसेन्स पिरियड भनेर होइन। अनि त्यो यौवन अवस्थामा पुग्ने बेलामा चाहिँ आफूहरूको बडी चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुराहरू यहाँ देखाइएको छ होइन। अनि मैले अघि भने महिलाहरूको प्रजनन प्रणाली भनेको यो चाहिँ हामीले आफ्नो बडी चाहिँ हामी बस्ने भनेको हामी आफ्नै बडीमा हो नि त होइन। यो कुराहरू पनि त आफूहरूले चाहिँ धेरै जान्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ महिलाहरूको प्रजनन प्रणालीको बारेमा पनि छ। अभियसली 8, 9, 10 को स्टुडेन्टहरूले त यो बारेमा सबैलाई थाहा छ है।
यो महिलाहरूको प्रजनन प्रणाली भनेर हाम्रो त हेल्थमा त हाम्रो एक्जाममा पनि सोध्ने गर्छ होइन। अनि यसमा चाहिँ अब के के हुन्छ त नि महिलाहरूको यो फ्यालोपियन ट्युब, डिम्बाशय होइन, डिम्ब हुन्छ, बच्चा कहाँ बस्छ, यो कुराहरू यसमा चाहिँ हामीले यसको जानकारी पनि दिन्छौँ है। मैले सरसर्ती मात्र भन्न चाहेँ। अनि एउटा एज फर गर्ल्सको चाहिँ जहिले पनि प्रोग्राम गर्ने बेला चाहिँ मान्छेहरूको त्यो बच्चा बस्ने त्यो यो घर हुन्छ नि, हामीले त्यसलाई के भन्छ, पाठेघर भन्छ होइन। अनि पाठेघर चाहिँ महिलाहरूको पाठेघर कत्रो हुन्छ थाहा छ? सबैजना हात जस्तो गरौँ त एकचोटि। तिम्रो मुठी जत्रो छ नि होइन, त्यत्रै हुन्छ अरे कि पाठेघर है। अचम्म लाग्छ नि है, हामी यत्रो पाठेघरमा पहिला सानो दुई होइन, त्यो बच्चा डिम्बाशयबाट यताबाट एउटा डिम्ब जान्छ, कहिलेकाहीँ दुइटा पनि जान्छ ट्विन्स बन्ने बेलामा होइन। अनि त्यो अनि फेरि अनि हाम्रो चाहिँ अब सेक्सुअल इन्टरकोर्स पछाडि चाहिँ त्यो बच्चाहरू कसरी बस्छ, यो पाठेघरमा चाहिँ यत्रो पाठेघरमा हामी त्यहाँ हुर्केर बढेर हामी जन्मेको हुन्छ होइन। यो कुराहरू चाहिँ हामीले यस्तो कुराहरू पनि सिकाउँछौँ। अनि यसमा महिलाहरूको प्रजनन अङ्गको स्वास्थ्य र बलियो भन्ने कुराहरू, यो कुराहरू सबै हेल्थमै पढेको कुराहरू है, मैले यिनीहरूलाई स्किप गर्न चाहेँ। अनि हामीले पुरुष प्रजनन प्रणाली पनि हामीले चाहिँ त्यो कुराहरू पनि सिकाउँछौँ कि विशेष गरी स्टुडेन्टहरूलाई चाहिँ they have to care about their body होइन। यो महिलाहरूले आफ्नो बडी मात्र केयर गर्ने होइन, कति स्कुलमा त हामीले केटाहरूलाई पनि राखेर मेन्स्ट्रुएसन भनेको के हो, महिनावारी भनेको के हो भनेर केटाहरूलाई पनि पढाएर अनि उहाँहरूले गएर होइन, हामी चाहिँ अलिकति ओपन हुन सिक्नुपर्छ होइन। जति कुराहरू लुकायो नि एकदम त्यो गुम्साएर राख्यो पीडा हुन्छ कि मान्छेको स्ट्रेस लेभल बढ्छ। अनि अब चाहिँ हामीले चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ यो ट्याबुको रूपमा के महिनावारीलाई चाहिँ नेपालमा चाहिँ कति ठाउँमा चाहिँ अह बोल्नु हुँदैन, यो कुराहरू त घरभित्रै राख्नुपर्छ भन्नु हुँदैन होइन, त्यो लुकाइन्छ नि त, यस्तो कुराहरू लुकाउनु हुँदैन, हामी चाहिँ ओपन हुनुपर्छ, कुराहरू सेयर गर्नुपर्छ भनेर चाहिँ हामीले कति ठाउँमा चाहिँ विद्यार्थी भाइहरूलाई पनि राखेर हामीले चाहिँ उनीहरूलाई प्रजनन प्रणालीको बारेमा, सेक्सुअल अर्गनको बारेमा, अनि स्कुल यसले के गर्छ होइन, बच्चा कसरी बन्छदेखि लिएर विविध कुराहरू, अनि तिमीहरूको यो चाइल्ड म्यारेजहरू चाहिँ हामीले एभोइड गर्नुपर्छ, सानैमा बिहे गर्नु हुँदैन, यो कुराले चाहिँ बिस्तारै आफूलाई त्यो सानैमा गर्भ बस्यो भने गाह्रो पर्छ होइन, ज्यान पनि जान सक्छ, खतरा हुन्छ भने त्यस्तो कुराहरू पनि हामीले सिकाउँछौँ। सो यो मेन्स्ट्रुएसनमा चाहिँ यो सबै कुराहरू लगायत अब यहाँ मैले अघि भनिसकेँ बच्चा कसरी बन्छ भन्ने कुराहरू होइन, यो कुराहरू सिकाएर अनि विशेष गरी महिनावारी चक्र चाहिँ होइन हरेक 27-28 दिन पछाडि चाहिँ ब्लड बग्छ नि होइन। मेन्स हुने बेलामा चाहिँ हरेक मान्छेको चाहिँ के हुन्छ भने 27-28 दिन पछाडि चाहिँ रगत बन्न थाल्छ। अनि तिम्रो त्यो रगत चाहिँ अनि यहाँ त्यो चाहिँ अब हामी बिस्तारै यहाँबाट चाहिँ 1 देखि 7 दिनसम्म चाहिँ तिमीहरूको बग्छ होइन। अनि 5 दिन चाहिँ अलिकति हेभी फ्लो हुन्छ, अब जस रगत अलिक धेरै नै देखिन्छ, तर 6 देखि 7 दिनमा चाहिँ रगत त्यति देखिँदैन भन्ने कुराहरू होइन। अनि यसमा चाहिँ अब महिनावारी चक्रमा चाहिँ अब त्यो अब यो विविध कुराहरू हामीले चाहिँ सेफ पिरियड, अनसेफ पिरियड अहिले त अलिकति सानै छ, तर यो कुराहरू पनि कम्ती पनि 8, 9, 10 को स्टुडेन्टहरूले चाहिँ बुझ्नुपर्छ भनेर हामीले यो कुराहरू पनि सिकाउँछौँ। अनि मेन्स्ट्रुएसन कहिलेकाहीँ 27-28 दिनमा नभएर एक महिनासम्म नहुने, अलिकति रोकिने त्यस्तो पनि हुन्छ है। कति बहिनीहरूको, कति महिला दिदीबहिनीहरूको चाहिँ टाइममा मेन्स्ट्रुएसन भएन भन्छ नि होइन, त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो स्ट्रेस लेभलले गर्दाखेरि छिटो हुने, कहिलेकाहीँ ढिलो हुने यो कुराहरू हुन्छ होइन। अनि हामीले चाहिँ के हुन्छ भने हरेक 27-28 दिनमा चाहिँ भयो भने चाहिँ त्यसलाई चाहिँ राम्रो स्वास्थ्य बढी भनेर चाहिँ हामीले चाहिँ लिनुपर्छ। तर इनकेस त्यो फ्लक्चुएट भयो भने, टाइममा भएन भने चाहिँ हामीले चाहिँ नजिकको होइन, हामीले चाहिँ हस्पिटल अथवा महिला फिमेल डक्टरहरूलाई अथवा डक्टरलाई देखाएर चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ यो मेन्स्ट्रुएसनको बारेमा चाहिँ बुझ्नुपर्छ है, हामी जानुपर्छ भन्ने कुराहरू पनि तिमीहरूले एकदम ध्यान दिनुपर्छ है। किनभने मेन्स्ट्रुएसन भनेको चाहिँ तिमी अब परिपक्व भयो होइन, के अरे सानै उमेरमा हुन्छ यो होइन। अब कतिजनाको त अचेल त 10-11 वर्ष पनि देखिरहेको हुन्छ होइन। नर्मली पहिला त एडोलेसेन्स पिरियड होइन, एउटा यौवन अवस्था पुगे पछाडि 14, 15, 16 वर्षमा हुन्छ भन्ने कुरा थियो। त अचेल चाहिँ अलिक चाँडो चाँडो पनि त्यो बडीको त्यो हार्मोन ग्रोथदेखि लिएर त्यो बडी स्ट्रक्चर कतिको चाँडो बढेको छ नि त्यो कुराहरू पनि यो चाहिँ मिन्स कति चाँडो हुने भन्ने कुराहरू पनि डराउनु पर्दैन है, त्यो चाहिँ नर्मल नेचुरल कुराहरू हो होइन। यही कुराहरू नै हामी सिकाउँछौँ। अनि तपाईँको शरीरले डिम्ब निष्कासन गर्न तयार गरेको यो डिम्ब गएर यहाँ बस्ने हो पाठेघरमा। अनि त्यो डिम्ब चाहिँ हाम्रो सेक्सुअल इन्टरकोर्स भएन, बच्चा बनेन भने त्यो 28 दिन पछाडि त्यो डिम्ब चाहिँ बिस्तारै टुक्रेर सानो सानो त्यो रगत जस्तो बनेर बाहिर जाने कुरालाई महिनावारी भन्छ होइन। अनि विशेष गरी यो ट्रेनिङ चाहिँ हाम्रो बहिनी अनिताले दिने हो, तर म पनि मलाई अस्ट्रेलियाको म्यामहरूले मलाई आजभन्दा 10-12 वर्ष अगाडि एक्चुली I'm saying that actually this has to be given by Anita, but my experience is that when I was introduced with Race for Girls Kids distribution program, I was at first taken inside the hall as a translator. है, म चाहिँ के थियो भने अस्ट्रेलियाबाट म्यामहरू आउनुहुन्थ्यो, अनि उहाँहरू लगायत उहाँहरूको साथीहरू, अनि हामीले अनि स्कुलमा जाने बेलामा चाहिँ कति विद्यार्थीलाई गाह्रो पर्छ, अनि त्यो ट्रान्सलेटरको रूपमा जाऊँ न त भनेर मलाई त्यसरी लिएर हिँड्दै गऱ्यो होइन। अनि म आफै नै ट्रेनर जस्तो भयो कि अहिले चाहिँ मलाई नै अनि के मेन्सुरेसनको बारेमा सबै थाहा छ भन्ने होइन। तर त्यो यस्तो हो, जस्तो केटा मान्छेले भएर मेन्सुरेसनको बारेमा क्लास दिनु हुँदैन, लिनु हुँदैन भन्ने पनि छैन। अनि पोखरामा एक दुईजना दाईहरू हुनुहुन्छ, उहाँहरू प्याडकै प्रोग्राम गरेर अहिले ग्लोबल्ली उहाँहरूलाई चिन्छ, नेपालको सबैले चिन्छ होइन। आविष्कार भन्ने भाइलाई त उसको युट्युबमा मात्र खोज्यो भने पनि कति कुराहरू आउँछ कि। अनि मैले त बहिनीलाई काठमाडौँ पठाएर ट्रेनिङ गराएर उसले पनि ट्रेनिङहरू यसरी गराउँछ, तर मैले आज चाहिँ अलिक छिटो सक्नुपर्ने भएर चार चार भनेको है। अनि यही नै हो डिम्ब उत्सर्जनपछि महिनावारीसम्म भन्ने कुराहरू, यो कुराहरू नै हामीले पढाउँछौँ। अनि महिनावारी भनेको के हो भनेर त मैले भनिसकेँ होइन। अनि यो महिनावारी चक्र पनि अघि नै देखाइसकेको छु है। अनि हामीले चाहिँ अब हामीले यो दिने ब्यागमा चाहिँ के हुन्छ भने हामीले चाहिँ एउटा महिनावारी चक्रपात्र क्यालेन्डर भन्ने दिएको हुन्छ है। त्यहाँ चाहिँ एकतिर महिना हुन्छ, अनि एकतिर चाहिँ त्यो 31 गतेसम्म लेखेको हुन्छ। तिमीहरूले चाहिँ हरेक महिनामा चाहिँ कति गते भयो, आज 22 गते भयो, आज 28 गते भयो, अहिले त कतिसम्म छ कि भोलि पर्सि भाइटिका छ भने आजै मेन्सुरेसन गरिदिन्छु भनेर त्यो ट्याप खानेहरू चलन पनि छ कि, मैले कति त्यो सुनेको छु होइन। हामीले चाहिँ त्यस्तोहरू चाहिँ अभोइड गर्नुपर्छ है। त्यस्तो कुराहरू चाहिँ कहिले पनि गर्नु हुँदैन, रोक्ने अथवा त्यो छिटो गराइदिने भनेर पूजामा जानु छ के छ भनेर होइन, त्यो कुराहरू चाहिँ गर्नु हुँदैन है। यो चाहिँ तिमीहरूको चाहिँ सेफ महिनावारी कहिलेसम्म कहिले भएको छ भनेर चाहिँ यो चाहिँ इन्डिकेट गर्ने हरेक महिनामा राखेको हुन्छ होइन। अनि अलिकति पनि तलमाथि पऱ्यो भने चाहिँ हामी चाहिँ नजिकको डक्टरमा जानुपर्छ भन्ने कुराहरू नै हुन्छ है। अनि प्याड चाहिँ अब विशेष गरी डिएफसी प्याड प्रयोग गर्ने सुरक्षित तरिका राख्ने तरिका भन्ने चाहिँ म अहिले देखाउँछु। अनि हामीले चाहिँ हात कसरी धुनुपर्छ भने त हामीले सिकाइराख्नु पर्दैन, हात चाहिँ एकदम राम्रोसँग धुनुपर्छ साबुन पानीले होइन, जता पनि मिचेर चाहिँ धुनुपर्छ भन्ने कुराहरू पनि छ। यो चाहिँ नर्मल कुराहरू आफूले सिकिरहेको कुरा हो। अनि हामीले लास्टमा चाहिँ आत्मसुरक्षा, आत्मबल सुरक्षा भनेर त्यो सेल्फ डिफेन्स पनि गर्ल्सहरूलाई पनि हामीले कसरी we should empower them for self defense भन्ने कुराहरू पनि विशेष गरी डिएफसीले चाहिँ सिकाउने गर्छ। अनि हामीले चाहिँ कम्तीमा पनि कुनै पनि त्यस्तो ठाउँमा पऱ्यौँ होइन, आफूलाई एकदम त्यो डर महसुस भयो, आफूले चाहिँ आफ्नो ज्यानको सुरक्षा लिनु पऱ्यो भने चाहिँ सकभर चाहिँ चिच्याउनु पर्छ भन्छ है। त्यो लाटो भएर चुप्पो लाएर बस्यो भने तिमीहरूलाई जहिले पनि you can get into violence होइन। त्यहाँ चाहिँ सेक्सुअल हेरासमेन्ट हुनसक्छ अथवा विभिन्न किसिमको तिमीहरूमाथि चाहिँ केही न केही हुनसक्छ। त्यो कारणले गर्दाखेरि के भनेको छ भने हान्नुहोस् र भाग्नुहोस्, आवाज ठुलो गर्नुहोस् भन्छ कि। कसरी हुन्छ तिमीहरूले चाहिँ आफूले आफूलाई बचाउनको लागि चाहिँ यो चाहिँ हामीले सेल्फ डिफेन्स कोर्स भनेर पनि हल्का छोटो डेमो गरेर सिकाउने पनि गर्छौँ होइन। आज चाहिँ समयको पाबन्दीले गर्दाखेरि चाहिँ हामीले तिमीहरूलाई डेमो चाहिँ गर्दैनौँ, तर कम्ती पनि म के भन्छु भने तिमीहरू कहिले पनि साइलेन्स चाहिँ हुनु हुँदैन है। साइलेन्स भनेको चाहिँ त्यसले चाहिँ अर्को मान्छेले तिमीलाई जे पनि गर्न सक्ने त्यो हुन्छ है। तिमीहरूले आवाज उठाउनुपर्छ है। स्टुडेन्टहरूले चाहिँ कम्तीमा नि specially girls, even boys can be also in harassment होइन, केटाहरूलाई पनि हुनसक्छ। त्यो कारणले गर्दा हामीले चाहिँ आवाज लुकाउनु, आवाज चाहिँ उठाउनुपर्छ, ठुलो गर्नुपर्छ भन्ने छ है। अब यही कुराहरू नै छ। अनि बेचबिखनको कुराहरू पनि आउँछ महिनावारीसँग त्यो सँगै होइन, किनभने महिनावारी भनेको चाहिँ एउटा एडोलेसेन्स पिरियड होइन, एउटा अलिकति त्यो अब गाउँले भाषामा भन्यो भने बैशाखो भन्छ होइन, त्यस्तै त्यस्तै कुराहरू हुन्छ नि त। त्यो कारणले गर्दाखेरि त्यो उमेरमा चाहिँ अलिकति आफूलाई त्यो एउटा टिनेजरमा गए पछाडि चाहिँ अलिकति अरू जस्तै बन्न मन लाग्ने, अरू जस्तै खान मन लाग्ने, अरू जस्तै हिँड्न मन लाग्ने होइन। त्यो कारणले गर्दाखेरि कति ठाउँमा चाहिँ नेपालमा चाहिँ यस्तो यस्तो ठाउँ पनि छ कि प्रलोभनमा पारेर बेचबिखनमा पनि परेको त्यो उसहरू पनि हुन्छ होइन। विशेष गरी महिनावारीभन्दा अगाडि चाहिँ अलिकति बच्चै हुन्छ, त्यति थाहा हुँदैन। तर after once you get menstruation भए पछाडि चाहिँ अलिकति त्यो चाहिँ त्यतातिर पनि एट्र्याक्सन हुन्छ। त्यो कुराहरू पनि हामीले चाहिँ सिकाउने गर्छौँ। अनि यही कुराहरू नै यो चाहिँ हाम्रो यो फ्लिप चार्ट बुकमा चाहिँ छ होइन। पछि हामी सरहरूलाई मसँग हाम्रो सर, हाम्रो हेड सर पनि मसँग कन्ट्याक्ट हुनुहुन्छ। अनि डेफिनेटली पछि पनि हामी चाहिँ तपाईँहरूलाई चाहिँ यो चार्ट बुकमा के के छ भने हामी यसको फोटोहरू पनि उपलब्ध गराउन सक्छौँ होइन। तर अनि सम्भवतः हामी पछि कुनै बेला अर्कोचोटि पनि उहाँहरू Every year, each every year आउनुहुन्छ होइन। अनि हामी नेपालमा पनि, हामी पोखरामा पनि यो प्रडक्सन गर्छौँ होइन। अस्ति 60वटा हामीले दमौली पठाएको छौँ बालिकाहरूको लागि। दमौलीको क्लबले चाहिँ हाम्रो बिना कैनी भन्ने म्याम हुनुहुन्छ होइन, आरसी रोटरी क्लब अफ दमौलीले 60जना बालिकाहरूलाई त्यहाँ यसरी नै ट्रेन गराउने भनेर उहाँले लानुभएको छ। उहाँले पनि प्रत्येक वर्ष गर्नुहुन्छ। हिजो मात्रै, अस्ति मात्रै हाम्रै के अरे स्पोन्सर क्लबले हाम्रो कहाँ कहाँ दिँदैछ, म्याग्दी होइन, पर्वतमा त्यहाँ पनि डेस फर गर्ल्सको प्रोग्राम गर्नुभएको छ। अनि हामीले पनि यो 3 वर्षको अन्तरालमा, यो 3 वर्षको अन्तरालमा धेरै बहिनीहरूलाई चाहिँ ट्रेनिङ गरेको छौँ। कति बहिनीहरूले चाहिँ पोजिटिभ फिडब्याक दिनुभएको छ। हाम्रै क्लबको साथीहरूले पनि, फिमेल साथीहरू, हाम्रो क्लबको साथीहरूले पनि पहिला चाहिँ बजारको प्रयोग गर्नुहुन्थ्यो भने अहिले चाहिँ यो प्रयोग गर्नुहुन्छ कि। अब बजारको प्रयोग गर्ने बेलामा अभियसली महिनामा कति धेरै खर्च हुन्छ होइन, तर यो किन्दाखेरि चाहिँ हामीले जम्मा 780 800 रुपियाँ बेच्छौँ कि है। अरूलाई बेच्ने बेला नि यो एउटा ब्यागमा चाहिँ यो ब्यागभित्र के के छ म अब भन्छु होइन। यो भनेको 780 800 रुपियाँमा हामीले बेच्छौँ भने के अरे योले अब 800 रुपियाँले तिमीले 3 वर्ष धान्यो भने त इकोनोमिकली तिमीलाई त धेरै सपोर्ट गर्यो नि त, प्यारेन्ट्सहरूलाई त बर्डन भएन नि त है। अनि हामीले स्कुलबाट पाएको पनि प्रयोग गर्ने हो, त्यो गर्नुपर्छ। हाम्रो सरकारले सहुलियत दिएको छ, हाम्रो सरकारले के न के उस दिएको छ, तर बिस्तारै हेल्थ कन्सियस गर्ने होइन। अनि बिस्तारै भोलि यो कुराहरू आफै पनि बनाउन सकिन्छ। हामीले यो कुराहरू कैँचीले काटेर मेसिनले नभइकन हातले बनाएर पनि स्कुल स्कुलमा गएर सिकाउने प्रोग्रामहरू पनि हुन्छ है। त्यो कारणले गर्दा यस्तै यस्तो कुराहरू आफूले प्रयोग गर्यो भने आफ्नो बडीलाई चाहिँ केयर गर्न सक्छौँ भन्ने कुराहरू पनि हुन्छ। अनि अब चाहिँ म चाहिँ त्यो प्याड, यो ब्यागभित्र चाहिँ के के छ भनेर भन्छु है। अनि ब्यागभित्र चाहिँ एउटा चाहिँ यो हाम्रो स्ट्राइप ब्याग भन्छ होइन, यो चाहिँ यो एउटा सामान्य एउटा झोला हो। अनि यसमा चाहिँ यो एउटा झोला दिएको हुन्छ। अनि यस्तो यस्तो देशहरू पनि छ कि यो मेन्स्ट्रुएसनको यो ब्याग कसरी बनेको म कथा भन्नु सानो। अफ्रिकामा चाहिँ अमेरिकाको एकजना महिला चाहिँ एउटा स्कुलमा चाहिँ उसले चाहिँ त्यहाँ गयो होइन। गए पछाडि उसले त्यहाँ के भयो भने यस्तो अफ्रिका त यति पोर कन्ट्रीहरू छ नि त त्यहाँ जाने बेलामा चाहिँ उसले त्यो स्कुलले चाहिँ मेन्स्ट्रुएसन प्याड दिँदो रहेछ, त्यो प्याड त्यो स्कुलले प्रोभाइड गर्दो रहेछ। त्यहाँको सर चाहिँ यति अलिकति अभद्र कि अनि मसँग सेक्सुअल इन्टरकोर्स राखिस् मात्र मात्र म प्याड दिन्छु भनेर त्यो कुराहरू उसले थाहा पाए पछाडि चाहिँ अनि हाम्रो अमेरिकाबाट चाहिँ डेस फर गर्ल्स इन्टरनेसनल यसरी जन्मियो कि त्यो एकजना मैले सेलेस्ट मर्गन भन्नेले चाहिँ उसले चाहिँ के गर्यो भने म विश्वभरिको यो केटीहरूलाई चाहिँ म प्याड चाहिँ फ्रीमा उपलब्ध गराउन चाहिँ म चाहिँ चाहन्छु। म चाहिँ कुनै पनि बालिकाहरू चाहिँ यसरी चाहिँ आफ्नो होइन त्यस्तो सिचुएसनमा चाहिँ प्याड लिन नपरोस् भनेर चाहिँ त्यसरी सुरु भएको। आज चाहिँ विश्वभरिको विभिन्न कन्ट्रीमा चाहिँ हजारौँ हजारौँ प्याडहरू चाहिँ यसरी बाँडिने गर्छ है। नेपालमा पनि धेरै ठाउँमा धेरै मान्छेहरूले गरेको छ, डेस फर गर्ल्सको ट्याग लगाएर पनि गरेको छ, कतिले चाहिँ विथआउट त्यो ट्याग पनि कतिले आफै बनाएर पनि गरिरहेको छ है। मैले अघि नामै पनि दिएँ कि पोखरामा एउटा के अरे पखेटा नेपाल भन्ने एउटा बिनु श्रेष्ठ भन्ने बहिनी छ, ऊ पनि राम्रो काम गर्छ, यस्तै बनाएर उसले बेच्छ पनि अनि उसले प्रोग्रामहरू पनि गर्छ। अघि मैले दुईवटा सरहरूको नाम पनि लिएँ। अनि मैले के अरे काठमाडौँमा त धरती माता भन्ने एउटा महिलाहरूको ग्रुप छ, यो यस्तो प्याड बनाएर उनीहरूको डिफ्रेन्ट सेप हुन्छ, त्यो प्याड चाहिँ थाइल्यान्ड के अरे ताइवान एक्सपोर्ट हुन्छ कि, नेपालमा बिक्री हुँदैन, उनीहरूको ताइवान एक्सपोर्ट हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ भोलि आफूहरूले पनि जान्यो भने सिक्यो भने यो एकदम काम लाग्ने चिज है। यसमा चाहिँ एउटा स्ट्र्याप ब्याग हुन्छ, त्यो ब्यागभित्र चाहिँ हामीले के गर्छौँ भने यो एउटा प्याड होल्डर हो है।
यो ट्रेनिङ पनि दिन्छौँ भनौँ न हामीले।
यो चाहिँ हामीले वान डे ट्रेनिङ पनि गर्छौँ है। पोखरामा चाहिँ हामीले रोटरी क्लब अफ पोखरा प्याराडाइजले चाहिँ विगतमा पनि हामीले चाहिँ वान डे वर्कसप भनेर सामान्य सिलाउन जानेको महिला दिदीबहिनीहरूलाई अथवा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले चाहिँ पोखरामा चाहिँ एक दिनको वर्कसप राख्छौँ। बिहानबाट हामीले सम्भवतः 6देखि होइन 8 बजेबाट बेलुकाको 5 बजीसम्ममा तपाईँहरूलाई यो यसलाई चाहिँ हामीले लाइनर भन्छौँ, यसलाई चाहिँ यो प्याड होल्डर हो है। अब यो प्याड भन्ने नि भयो, यो प्याड होल्डर भन्ने पनि भयो, यो सिल्ड पनि भन्छ है हामीले। यो बनाउन चाहिँ हाम्रो अनिता बहिनीले चाहिँ वान डे वर्कसप भनेर चाहिँ हामीले यो DFG reusable sanitary pad making training भनेर पोखरा पनि राख्छौँ। भोलिको दिनमा हाम्रो टिचर साथीहरू कोही साथीहरूलाई चाहिँ इच्छुक हुनुभयो भने if they contact अस होइन, हामीसँग कन्ट्याक्ट हुनुभयो भने उहाँहरू आएर पनि हामीले सिकाउन सक्छौँ है। अनि यसमा चाहिँ के हुन्छ भने यो प्याड होल्डर हो, यो यस्तो हुन्छ होइन, यो जस्तो देखिन्छ, यहाँभित्र यसो दुईवटा छिराउने हुन्छ होइन। अनि यो प्याड चाहिँ तिम्रो चाहिँ यो चाहिँ रगत सोच्ने नै यसले हो क्या है। अब यो प्याड यस्तो, यसलाई चाहिँ यसरी फोल्ड गर्ने होइन, यो सेतो, यो सेतो तल। अनि हामीले चाहिँ यो प्याड अब यो लाइनरले चाहिँ हामीले यहाँभित्र छिराइदिन्छौँ कि है। यसरी अब भित्र छिराए पछाडि दुईतिरै छिराउँछौँ। अनि दुईतिरै छिराए पछाडि अनि नर्मल रगत कति बालिकाहरू अथवा महिला दिदीबहिनीहरूको चाहिँ कतिको चाहिँ एकदम धेरै बग्ने हुन्छ होइन, त्यसलाई चाहिँ हेभी फ्लो भन्छ। कतिको चाहिँ थोरै मात्र बग्ने हुन्छ होइन। थोरै मात्र ठिक्क ठिक्क बग्छ भने एउटै प्याडले पनि काफी हुन्छ है। धेरै बग्छ भने चाहिँ हामीले दुईवटा प्याड बनाएर दुईवटा प्याड हाल्छौँ कि यसले दुईवटा प्याड पनि यहाँभित्र छिर्छ होइन। अब यो प्याडको चाहिँ के हुन्छ भने यहाँभित्र चाहिँ एउटा यो कटनै हो, यो दुइटै यो बाहिर देखेको छ नि यो कटन हो, यो चाहिँ फ्लानल भन्छ है। हामीले चाहिँ नेपाली भाषामा चाहिँ फ्लाटिन भन्छ होइन, बच्चाहरूलाई त्यो भुटो सिलाएर लगाइदिन्छ नि त्यही कपडा हो कि है। अनि यो भित्र चाहिँ के हुन्छ भने स्पेसल एउटा चाहिँ वाटरप्रुफ मेटेरियल हुन्छ होइन। अनि तिमीहरूले अब यो पेन्टीमा, अन्त यो पेन्टी होइन, यो पेन्टीमा चाहिँ तिमीहरूले कसरी लगाउँछौ भने यो पेन्टी भयो होइन, अनि यहाँ चाहिँ तिमीहरू पेन्टी लगाइरहेको हुन्छ, पेन्टीमा चाहिँ यसरी अनि त्यो ट्याक्क बटन हुन्छ, एउटा बटन लाग्यो होइन, ट्याक्क गरे पछाडि अनि यो पेन्टी चाहिँ यसरी बस्छ होइन।
देख्नु भयो
त्यो नर्मल तिमीहरूले अरू प्याड त यतिकै राख्छौ अनि त्यो सामान्य सेतो यस्तो भाग तल जाने हुन्छ होइन। यो चाहिँ तिमीहरूको बटन हुन्छ अनि यसरी बस्छ अनि यहाँ ब्लड बस्छ, यो ब्लड चाहिँ बाहिर ननिस्किकन यहाँ चाहिँ टाँसिँदैन है। अब यो चाहिँ एकदम यो वाटरप्रुफ हुन्छ है। अनि तिमीहरूले के गर्छौ भने प्याड चाहिँ कम्ती पनि 2 देखि 3 घन्टा होइन, म्याक्सिमम् 4 घन्टासम्म राख्छौ। अनि त्यो प्याड निकालेर चाहिँ तिमीहरूले अनि हाम्रो यो एउटा यो चाहिँ यस्तो ब्याग पनि हुन्छ होइन, वाटरप्रुफ ब्याग हुन्छ यो। अनि यो ब्यागमा चाहिँ तिमीहरूले हालेर स्कुलबाट चाहिँ घर लिएर जान्छौ। अनि घर लगेर चाहिँ अनि यसलाई चाहिँ साबुन र पानीले धोएर अनि तिमीहरूले सुकाउँछौ होइन, घाममा सुकाउँछौ। अनि त्यो सुकाएपछि चाहिँ किटाणुहरू मर्छ। त्यो सुकाएपछि अनि फेरि तिमीहरूले त्यो प्याडलाई चाहिँ फेरि अनि सफा हुन्छ। अनि त्यो प्याडलाई चाहिँ हामीले फेरि यो रुमाल जस्तो देखिन्छ, मान्छेले के हो के हो थाहा पनि हुँदैन, यत्तिकै फोल्ड गरेर बोक्दा पनि भयो अथवा यत्तिकै लिँदा पनि केही थाहा हुँदैन। अनि यो कुरा नै तिमीहरूले धुँदै फेरि प्रयोग गर्यो भने हाम्रो यो चाहिँ 8वटा हुन्छ है, यो लाइनर, यो प्याड भनेको चाहिँ 8वटा हुन्छ। तिमीहरूलाई यो दिनभरिमा जति नै पुग्छ कि है, 3 देखि 4 घन्टामा त हामीले फेर्छौँ भने हामीले 8वटा बोकेर जाने बेला त स्कुल हुने बेलासम्म त हामीले दुईवटा तिनवटा युज गर्ला है। अनि त्यो पछाडि त्यो हामीले त्यसमा हालेर घर लिएर जान्छौँ। अनि घर लिएर गए पछाडि त्यो धुन्छौँ अनि प्रयोग गर्दै गरेर यो नै लाइनर, यो नै प्याड हो, अनि यो चाहिँ फ्ल्यानल हो। यसले चाहिँ यो बजारको प्याडभन्दा चाहिँ यो प्याडले चाहिँ धेरैभन्दा धेरै चाहिँ हाम्रो हेल्थलाई चाहिँ एकदम फाइदा गर्छ है। अनि यसरी हामीले प्रयोग गर्न सक्छौँ। अथवा कहिलेकाहीँ चाहिँ हामीले यसमा चाहिँ अलरेडी हालेको छ होइन, यसलाई चाहिँ पड भन्छ कि, एउटा मात्र बोक्यो भने चाहिँ पड भन्छ। अनि यो पडमा चाहिँ यहाँ अलरेडी लाइनर छ, अनि एउटा मात्रै तिमीहरूले फेरि यो एक्स्ट्रा यसरी बनाएर यसरी ट्याक्क गरेर अनि यसरी हामीले पर्समा के अरे पछाडि पकेटमा हालेर बोकेर हिँड्दाखेरि यो चिटिक्क परेको देखिन्छ।
पछाडि पकेट
अनि यो यसरी बोकेर पनि हिँड्न सक्छ होइन।
कसैले पनि प्याड हो भनेर पनि थाहा हुँदैन।
अनि हाम्रो त्यो ब्यागमा चाहिँ दुई दुईवटा पेन्टीहरू राखिदिन्छौँ हामीले होइन, कटनको पेन्टी। विशेष गरी हामीले चाहिँ पेन्टी चाहिँ कटनको लाउनुपर्छ भनेर चाहिँ त्यो चाहिँ हेल्दी हुन्छ भन्छ है। हामीले कपडाहरू चाहिँ सकभर कटनको युज गऱ्यो भने त्यो चाहिँ हेल्दी हुन्छ होइन। अनि त्यहाँ चाहिँ एउटा साबुन हुन्छ, अनि एउटा चाहिँ फेस वासर हुन्छ, यो चाहिँ मुखहरू पुस्नको लागि, धुनको लागि। अनि दुईवटा पेन्टी, अनि यो नै हो है। थाहा भयो होइन सबैजना। अनि कसरी अनि यो चाहिँ फ्रेस हो होइन। अनि कुनै कुनै त हामीले पनि धोएर त्यो फेरि हामीले बनाएको छौँ, तर आफूहरूले युज गर्नुभन्दा अगाडि चाहिँ एकचोटि धोएर अनि घाममा चाहिँ सुकाउनु पर्छ ल, बुझ्यो?
मजाले सुकाउने अनि युज गर्ने जे कुरा
किनभने बजारबाट ल्याएको कपडा पनि हामीले एकचोटि धोएर लगाउँदाखेरि राम्रो भन्नुहुन्छ नि त, त्यो डाइरेक्ट त्यो मेसिनबाट आएकोहरूमा त केमिकलहरू लागेको हुनसक्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सकभर चाहिँ हामीले चाहिँ धुनुपर्छ भन्छ है। अनि यो फ्रेस हो भन्दैमा यत्तिकै प्रयोग चाहिँ गर्नु हुँदैन ल। ओके, कसैलाई के क्वेसन छ?
केही डाउट छ लाउनलाई कसरी लाउने, लाएर त देखाउनु पर्दैन नि, जानिन्छन् होइन?
छ? लाएर देखाउनु पर्दैन होइन? ल भन, you can ask.
ठिक छ, खुसी छ।
फेरि भन त।
हजुरहरूले त्यो
तिमी भन न त।
त्यो युज नगर्ने अर्को बनाउन सकियो नि त, आफूले नै बनाउन पनि सिकाउनुहुन्छ।
ल अर्को एकजना को थियो? भयो? ल ओके, ल thank you everyone for listening होइन, सबैजना धेरै धेरै धन्यवाद। अनि हाम्रो सरसँग मेरो नम्बर छ, इभन अनि डम्बर कुमारी म्यामसँग पनि मेरो नम्बर छ, अनि हाम्रो रोटरी क्लबको सरहरूको पनि नम्बर लिनु होला होइन, अथवा रोटरी क्लब अफ पोखरा प्याराडाइज भनेर खोज्नु भयो भने कतै फेसबुक चलाउनुहुन्छ तपाईँ होइन, इन्स्टाग्राम अथवा केही चलाउनु के अरे युट्युब चलाउनुहुन्छ भने यता सुनौँ न एभ्रिवान। अनि पछि पनि तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, क्वेसनहरू हामीलाई सोध्न सक्नुहुन्छ। अनि राम्रो लाग्यो भने it was good sir भनेर होइन, हामीलाई सर अथवा दाई राम्रो थियो के अरे भनेर हामीलाई फिडब्याक दिनुभयो भने obviously we'll like to come again है, हुन्छ नि होइन। किनभने 3-4 वर्षमा त फेरि अर्को सानो नानीहरू हुर्किसकेको हुन्छ, आज नपाएको बहिनीहरूलाई पनि बाँड्नुपर्छ होइन। अनि कुनै न कुनै बेला चाहिँ हामी फेरि पनि आएर तपाईँहरूमा आज यसरी नै प्रोग्राम गर्छौँ। आजको लागि चाहिँ यति नै। Thank you so much.
भएको कुरा खट्नुहुने सम्पूर्ण।
Devendra sir. Video हो कि फ्याट फ्याट देऊ अन्त। फोटो नै
को बाँकी छ? म्यामको छोरी
नपुग्नेलाई रामराज दाइसँग पठाइदिनु नि।
नजिकैबाट जाऊ न, छिटो, किन डरायो? ओके, यता हेर। Thank you.
Sanjeev.
सरलाई हाई।
ठ्याक्कै भयो क्या है।
My pleasure.
सो फाइनल्ली हामीले चाहिँ यस श्री पृथ्वीनारायण माध्यमिक विद्यालयमा आएर चाहिँ 50जना बालिकाहरूलाई चाहिँ हामीले यो डेज फर गर्ल्सको किट्स चाहिँ वितरण गरेका छौँ। अनि हामीले चाहिँ बालिकाहरूलाई चाहिँ what is menstruation र सेफ मेन्स्ट्रुएसनको बारेमा पनि हामीले सिकायौँ, क्लास लियौँ र डेज फर गर्ल्सको किट चाहिँ वितरण गरे पश्चात चाहिँ हामीले ग्रुप पिक्चर लियौँ र सम्पूर्ण बालिकाहरूबाट र सम्पूर्ण स्कुल टिचरहरू र यस विद्यालयको प्राङ्गणबाट चाहिँ हामी चाहिँ अब चाहिँ पोखरातिर लाग्दैछौँ। So thanks a lot for watching and yeah, I wish you all the best है। अनि मेरो युट्युब च्यानल पनि हेर्दै गर्नु होला। So thanks a lot for everyone, take care. अब चाहिँ हामी पोखरातर्फ लाग्दैछौँ।
Bye bye Dhampus.
Bye bye Dhampus. It was great program for today. Thanks a lot.